नमस्ते सबैजनालाई, के भन्ने हो, स्वागत छ तपाईँलाई हाम्रो रामा म्याडमको भ्लगमा। हामी चाहिँ अहिले 2082मा एससी दिन गइरहेको, कक्षा 10बाट एससी दिन गइरहेको छात्राहरू, प्लिज म्याडमको च्यानललाई
Like, subscribe, share,
गरिदिनु होला। हामी चाहिँ अहिले एससी दिन गइरहेको, हाम्रो चाहिँ आज फेयरवेल डे थियो। हामीलाई आज बिदाई गर्नुभएको थियो कक्षा 9को दाइ दिदी भाइ बहिनीहरूले र स्कुलको स्टाफहरूले।
Bye bye.
नमस्कार, मेरो गाउँघर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोमा के छ भने विशेष आज बिदाई कार्यक्रमका केही झलकहरू मैले समेटेको छु भिडियोमा, स्किप नगरी हेर्नुहोला। र विशेष के के गरियो त यो बिदाई कार्यक्रममा भनेर जान्नको लागि स्किप नगरी हेर्नुहोला। यहाँ अब खाजाको तयारी हुँदैछ। यता अर्को कोठातिर कार्यक्रमको तयारी हुँदैछ। बिदाई पनि कस्तो बिदाई भने कक्षा 9ले कक्षा 10लाई बिदाई गर्ने कार्यक्रम छ। म यता माइन्युट तयार गर्दै र यो अतिरिक्त क्रियाकलाप अन्तर्गतको सदनात्मक अन्तर्सदनात्मक नेपाली र अङ्ग्रेजी हिज्जे प्रतियोगितामा भाग लिनुभएका भाइ बहिनीहरूलाई पुरस्कार वितरण गर्दै।
अनि सेकेन्ड हुने रश्मि आले, कक्षा 7 है।
यहाँ पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। आजको कार्यक्रममा यो पनि प्लस हो।
त्यसै गरी कक्षा 8को सुनिक्षा राणा तेस्रो हुने।
बिदाई कार्यक्रममा कक्षा 9का विद्यार्थीहरूले कक्षा 10का विद्यार्थीहरूलाई हो बिदाई कार्यक्रम भने र अर्को फेरि एकजना म्याडम अवकाश हुनुभएको, त्यसैले विद्यालयले उहाँलाई पनि बिदाई कार्यक्रम गरेको हो।
कञ्चन साई द्वितीय हुने। प्रतीक्षा थापा प्रथम हुने। सुहानी सिंह कक्षा 9।
आजको विशेष कार्यक्रम भने
त्यहाँ टेबलमा कागज छ, लिएर आउनु। यो सुहानी सिंह ह्यान्डराइटिङ है, कक्षा 9को। त्यसै गरी कक्षा 9को सलिना बैदास र प्रथम हुने किन्जल सिंह ठकुरी।
अहिले अतिरिक्त क्रियाकलाप अन्तर्गतको अङ्ग्रेजी र नेपाली हिज्जे प्रतियोगितामा अन्तर्सदनात्मक
कक्षा 10मा चित्रकुमारी नेपाली, चित्रकुमारी नेपाली।
हिज्जे प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूलाई
द्वितीय हुने तोमा कुमारी थापा,
पुरस्कार वितरण हुँदैछ।
प्रथम हुने निलिमा थापा मगर।
आज एकै दिन तीनवटा कार्यक्रम, जुन यो पुरस्कार वितरण, कक्षा 9ले कक्षा 10 एससी दिने टोलीलाई बिदाई र अर्को विद्यालयले अवकाश प्राप्त म्याडमलाई बिदाई गर्दै
सेतो सदन लाई हामीले डट पेन राखेका छौँ।
तीनवटा कार्यक्रम जोडेको हुँदा भिडियो अलि लामो बनेको छ।
पियुष सिंह ठकुरी, किन्जल सिंह, दिवस परियार, निलिमा थापा मगर। हामीले यो 82 साल 11 महिना 1 गते राखेको कार्यक्रममा यो थियो हाम्रो नेपाली हिज्जे प्रतियोगिता। र यसै गरी द्वितीय हुने सदन हो सुदर्शन 9, सुनिक्षा राणा
यो अङ्ग्रेजी र नेपाली
तोमा कुमार थापा कक्षा
दुईवटा कार्यक्रमको यो पुरस्कार वितरण भएकोले
सुदर्शन थापा।
दुई दुईचोटि पनि आउनुभएको जस्तो छ।
नेपाली
दुईटै कार्यक्रममा भाग लिने भएकाहरू दुई आउनुभएको जस्तो छ। विद्यार्थी बाबु नानीहरू।
अमिर राणा उठाउनु पर्छ। ल प्रथम हरियो प्रथम कुमारी नेपाली, डालबहादुर थापा।
यो स्वागत नृत्य
गुरुबा गुरुआमा र मेरा दाजुभाइ दिदीबहिनीलाई सबैलाई मेरो नमस्कार। अनि आज धेरै भन्न त चाहन्न।
कक्षा 9 का भाइ आफ्नो भनाइ राख्दै
आज कक्षा 10को बिदाई 10लाई बिदाई गरिरहेको छ। 10को दिनु म दाजुभाइ र दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यूलाई कार्यक्रम
यसरी नै
यस कार्यक्रमका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, पुतली बजार नगरपालिका 8का सम्माननीय वडा अध्यक्षज्यू, यो आजको सम्मान कार्यक्रम राखेकोमा म सम्पूर्ण कक्षा 10को तर्फबाट आयोजक कक्षा 9लाई धेरै धन्यवाद दिन चाहन्छु।
कक्षा 10 का भाइ जुन कक्षा 10 एसईई दिने टोली हो आफ्नो भनाइ राख्दै
साथै यहाँ बस्दा रहँदा बस्दा हाम्रो तर्फबाट गल्ती कमी कमजोरी भएमा तपाईँहरूले अवश्य पनि माफी दिनुहुनेछ भन्दै बिदा हुन चाहन्छु।
एसईई दिने टोलीमध्येको एक भाइ आफ्नो भनाइ राख्दै हुनुहुन्छ।
विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना। धन्यवाद, नमस्कार।
यहाँ म्यामलाई विद्यालयले एउटा करुवा कि कलश के भन्छ र प्रशंसा पत्र,
प्रशंसा पत्र। यस श्री नौबहादुर माध्यमिक विद्यालय पुतली बजार 8 भन्ज्याङमा मिति 2075 9 महिना 25 गते निमावि तृतीय शिक्षक पदमा नियुक्ति भई मिति 2082 10 महिना 18 गतेसम्म अनवरत रूपमा विद्यालयको शैक्षिक मूल्याङ्कनमा पुर्याउनु भएको अतुलनीय योगदान उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री मिलन मल्ल ठकुरीज्यूलाई विद्यालयको तर्फबाट बधाई एवं उज्जवल भविष्यको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
जुन त्यो प्रशंसा पत्र उहाँ सरले पढेर सुनाउँदै हुनुहुन्छ।
श्यामकुमार थापा, प्रधानाध्यापक, विद्यालयको छाप, श्री भीमबहादुर चेन, वडा अध्यक्ष, मिति 2082 फागुन 29 गते। धन्यवाद।
यो प्रशंसा पत्र, यो करुवा विद्यालयले उहाँ म्याडमलाई दिँदै हो। अनि यसरी फुलमाला र अबिरले बिदाई गर्दै सबैजनाले क्रमशः
ल,
उहाँ वडा सदस्य हुनुहुन्छ, महिला वडा सदस्य,
पहिला शिक्षकले आउनु न, आउनु।
जुन यो पत्र फेरि के भने
आउनु न।
सेवा प्रमाणित, जुन उहाँले सेवा गर्नुभयो। सर, म्याथ सर, उहाँ अगाडिको साइन्स सर हुनुहुन्थ्यो, यहाँ पनि म्याथका सर हुनुहुन्छ।
यो फुल खनाउनु नि यहाँ भुइँमा, भुइँमा खनाउनु न। हो त्यहाँदेखि
म्याडम
नछेकिदिनु न।
उहाँलाईसित सबैजना सर म्याडमहरू फुल टिका माला लगाएर अबका दिनहरू शुभ रहोस् शुभकामना गर्दै नेपालीको सर हुनुहुन्छ, नेपाली विषयका सबैजनाले यसरी क्रमशः आएका दिनहरू उहाँको सहज सुखमय रहोस् भन्ने कामना गर्दै बिदाई गर्दै हुनुहुन्छ। इङ्ग्लिसको सर हुनुहुन्छ, अङ्ग्रेजी विषयका सर हुनुहुन्छ।
यो क्लिप यता।
विद्यार्थी भाइ बहिनीहरू यसरी विद्यार्थीहरूले पनि क्रमैसँग पालैसँग फुल दिएर नमस्कार गर्दै छन्। मेरो पालो पनि आयो। खाता लिन जाँदा अलिक पछाडि परेँ।
र को लागि तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। 10 कक्षाको अब अगाडि आएर बस्ने, अहिलेको जस्तो बेन्चको मिलाएर बस्ने हाम्रो कार्यक्रम अगाडि सोच बनाएर त्यहाँ अगाडि लिएर बस्नुभएको छ। र यो उपहार ग्रहण गरिदिनुको लागि म यसै विद्यालयका यो पेन त हाम्रै हो नि, यो त हामीले ल्याएको, हामीले र यस उपहारलाई यसै विद्यालयका प्रधानाध्यापक श्री श्यामकुमार थापाज्यूले ग्रहण गर्नुहुनेछ र मिलन म्याडमले हस्तान्तरण गर्नुहुनेछ। सबैले ताली बजाउनु आग्रह गर्नु।
म्याडमले पनि विद्यालयलाई केही उपहार उपलब्ध गराउनु भएको छ। हेड सर उपहार लिनुहुँदै हुनुहुन्छ।
म्याडमलाई धेरै धेरै धन्यवाद। र अबको कार्यक्रम छ 9 कक्षाले 10 एउटा अबेर लाउँदै जाउँ न। हो, सुदर्शनले अगाडि ल।
यहाँ फेरि अब कक्षा 9 का भाइ बहिनीहरूले कक्षा 10 का भाइ बहिनी जुन एससी दिने टोलीलाई खादा र टिका लगाएर बिदाई गर्दै हुनुहुन्छ। भन्नुपर्दाखेरि विशेष यो कक्षा 10 का भाइ बहिनीहरूलाई बिदाईको कार्यक्रम कक्षा 9 का विद्यार्थीहरू वर्षैपिच्छे नियमित रूपमा राख्ने गर्नुहुन्छ। सो अनुसार यो वर्ष 2082 सालको एसईई टोलीलाई पनि कक्षा 9 का विद्यार्थीहरू बिदाई गर्दै हुनुहुन्छ।
हाम्रो अध्यक्ष प्रधानाध्यापकज्यूले पनि उपहार प्रदान गर्नुभएको छ र पक्कै पनि उतिले यो कलमको सदुपयोग गर्नेछ।
वडा अध्यक्ष एक दुईवटा कलम दिँदै हुनुहुन्छ कक्षा 10 का भाइ बहिनीहरूलाई।
गरेका।
Thank you sir. यो
यसै गरी सह प्रधानाध्यापक श्री झङ्कनाथ पौडेल सर पनि
अब हाम्रो विद्यार्थीले भोलिको दिनमा कस्तो कलेज चोइस गर्ने भन्ने बारेमा एउटा हामीसँग न्यू ग्यालेक्सी इङ्ग्लिस स्कुल भनेको छ, नदीपुरमा छ।
त्यो मैले हातमा डायरी देख्दैछु।
यसको कार्यालय स्कुल नदीपुरमा छ।
कक्षा जुन बिदाई हुने
यहाँ साइन्स र कमर्स क्लास हुन्छ। यति दुःख गरेको भाइ बहिनीहरूले पक्कै पनि भोलि अब यो सफलताको शिखर प्राप्त गर्नुहुनेछ।
भाइ बहिनीहरूको लागि डायरी दिने तयारीमा हुनुहुन्छ।
र त्यहाँ जाने हो भने कम्तीमा हाम्रो यस विद्यालयबाट कोही पनि अब साइन्स पढ्न सक्षम नहुने खालको भए साइन्स पढ्न पनि ठिकै छ, होइन भने कमर्स पढ्ने हो भने एकजनालाई उहाँले निःशुल्क पढाइदिन्छु पनि भन्नुभएको छ। उहाँ हुनुहुन्छ भरत भण्डारी सर, लामाके उहाँको चाहिँ स्थायी बासिन्दा हो उहाँ लामाकेको होइन। र मेरो स्याङ्जा उच्च माविको फाउन्डरको दाई हुनुहुन्छ उहाँ। र प्रत्येक वर्ष पोहोर साल पनि मैले गएको विद्यार्थी भाइ बहिनीहरूलाई यसरी नै उहाँको तर्फबाट पुरस्कार वितरण गरेको थिएँ। सम्झना स्वरूप एक एकवटा डायरी उहाँले दिनुभएको छ र कृपया यहाँ न्यू ग्यालेक्सी इङ्ग्लिस स्कुल भनेर लेखेको छ। र
यसरी दिइसक्नु भएको छ।
thank you.
जुन एउटा बिदाईको धुन बजाइएको थियो त्यो धुनले कतिपय विद्यार्थीहरूको आँखामा हामी आँसु पनि देख्न सक्छौँ, देख्दैछौँ। स्तब्ध सबैलाई हामी देख्न सक्छौँ। जुन त्यो धुनले, गीतले सबैलाई अलिकति नरमाइलो अनुभव गराइरहेको हामी देख्दैछौँ। म्याडम छोडिनु भएछ है, उता किचनतिर बिजी हुनुहुन्थ्यो।
यो बजाउन मन लाग्यो किनभने हामी मार्चबाट होइन यो सँगै हाम्रो म्याडम र म एउटै सालमा म जेठमा यो स्कुलमा नियुक्ति भएँ र उहाँ चाहिँ कार्तिकमा आउनुभएछ, पुसमा आउनुभयो।
7 वर्ष यस विद्यालयमा काम गर्ने मौका मिल्यो।
जुन बिदाई हुने म्याडम हुनुहुन्छ उहाँ आफ्नो केही कुराहरू राख्दै हुनुहुन्छ।
यसको लागि विद्यालय व्यवस्थापन समिति लगायत यो मौका प्रदान गर्नुहुने सबैप्रति आभार प्रकट गर्न चाहन्छु।
राम्रो।
र यो अवधिभर मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने विद्यालयका प्रधानाध्यापक, शिक्षक साथीहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर त म हाम्रो प्रधानाध्यापकज्यू श्याम कुमार थापा सरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यति लामो समय सँगै रहेर काम गऱ्यौँ, कुनै पनि दिन कुनै पनि कुरामा असहज वातावरण सिर्जना गर्नु भएन सरले। बिदा माग्ने दिनदेखि लिएर हरेक कुरामा एकदमै बनाइदिनु भयो। एउटा गार्जियन जस्तो भएर सधैँ एकदम सपोर्ट गरिरहनु भयो। यो कारणले नि म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र त्यही कारणले गर्दा नि 7 वर्ष 8 वर्ष लाग्दै गर्दा बिदाई भएर जानुपर्ने परिस्थिति आयो। यसलाई एकदम सश्रम स्वीकार्नुपर्छ र श्याम सर जस्तो र पाउनु पनि एउटा भाग्यको कुरा हो। सबैको हेराइ एउटै हुँदैन। मेरो हेराइ र बुझाइमा आज म यहाँबाट जाँदैछु भन्दैमा मैले राम्रो भनेको होइन। हिरा त सधैँ हिरा नै हो, सधैँ चम्किरहन्छ, मूल्यवान भइरहन्छ। कसैले हिरा चिनेन भन्दैमा त्यसको मूल्य घट्ने होइन। काम गर्ने क्रममा, अध्यापन गर्ने सिलसिलामा मबाट जानेर वा नजानेर कहीँ कतै गल्ती भयो होला, यसलाई अथवा कसैमाथि एकदम आघात परेको भए क्षमा याचना माग्दै यसलाई भुलवश भएको भन्ने सम्झिदिनु होला भन्ने अनुरोध गर्दछु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासन रहेर आफ्नो अध्ययनलाई निरन्तरता दिई अब्बल विद्यार्थीका रूपमा आफूलाई उभ्याउनु होला भन्न चाहन्छु।
मिलन म्याम आफ्नो भनाइ राख्दै हुनुहुन्छ।
विद्यार्थी अब 9ले पनि 10लाई बिदाई गरेको छ। 10को विद्यार्थी भाइ बहिनीहरू एकदम राम्रोसँग पढ्नु, यो स्कुलको नाम रोसन गर्नु, अब सबैजना पास हुने गरेर पढ्नु। सरहरूले पनि एकदमै मेहनत गरेर होस्टेल राख्नुभएको छ। पोहोर पनि राम्रै भयो। पहिलो परारको साल हाम्रो अलि राम्रो नतिजा आउन सकेको थिएन। पोहोर पनि होस्टेल भयो, अहिले पनि होस्टेल भयो। पक्कै पनि अहिले पनि राम्रै नतिजा ल्याउँछ, नुवाकोट भनेर स्याङ्जा जिल्लामा चिनिन्छ भन्ने मैले पनि आशा गरेको छु। तिमीहरूलाई पनि एकदमै धेरै शुभकामना छ। राम्रोसँग पढ्नु, अनुशासनमा रहनु, अनुशासनभन्दा ठुलो कुरा केही पनि छैन र तिमीहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मलाई यसरी विद्यालयमा बोलाएर भव्य र सभ्य रूपमा बिदाई गर्नुहुने विद्यालय प्रशासन तथा सबै विद्यालयका प्रशासन तथा लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, वडाबाट आउनुभएको सरहरू र वडा अध्यक्ष दाजु लगायत सबैमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। Thank you.
यस कार्यक्रमको निम्ति आज प्रमुख अतिथि रहनुभएका पुतली बजार नगरपालिकाका वडा अध्यक्षज्यू, यसै गरी हाम्रो वडा सदस्यज्यू,
आमाले आफ्नो भनाइ सकाउनु भएको छ र हेड सर पनि केही कुराहरू यस कार्यक्रम सम्बन्धी बोल्दै हुनुहुन्छ।
आज हाम्रो विद्यालयमा 7 वर्षदेखि अध्यापनरत रहेर अवकाश हुनुभएका हाम्रो सँगै हामी सहकर्मी मित्र मिलन मल्ल ठकुरीज्यू र आज हाम्रो यो विद्यालयमा 10 वर्षदेखि धेरै विद्यार्थीमध्ये केही 10 वर्षदेखि, कोही 6-7 वर्षदेखि, कोही 2 वर्षदेखि यहीँ अध्ययन गर्दै र अब 19 गतेबाट हुने एसईईमा संलग्न प्यारा भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण स्टाफहरू प्रति म केही कुराहरू आजको बिदाईको बारेमा केही भन्न गइरहेको छु। हामीले यो सर्वप्रथम म यो विद्यार्थी भाइ बहिनीहरूको बारेमा हामीले पहिले पनि भनिसकेका छौँ र पोहोर हामीले नतिजा ल्याउनकै निम्ति यो गरेका थियौँ। यो होस्टेल राखेर हामीलाई नतिजा पनि अब हामीले त 100% नै नतिजा खोजेर त्यसको लागि हामी सङ्घर्ष गरिरहेका थियौँ, हामीले दुःख गरिरहेका थियौँ र तर पनि हाम्रो 50% भन्दा माथि आयो र यसमा पोहोरकै हाम्रो कार्यक्रममा यो पूर्वाधार खडा गर्नको निम्ति हामीले केही होस्टेलको निम्ति केही हामीले खर्च आवश्यक परेको भनेर तुरन्तै निवेदन दिइसकेपछि हाम्रो वडा अध्यक्षज्यूबाट कहीँबाट बजेट काटेरै भए पनि त्यो बेला त थिएन, उहाँले 50,000 रुपियाँ हाम्रो विद्यालयको निम्ति खर्च दिनुभयो र हामीलाई अहिले केही पनि नभनिकन हामी सहजै बस्न सजिलो भयो।
यो औपचारिक कार्यक्रममा प्रधानाध्यापक आफ्नो कुराहरू राख्दै हुनुहुन्छ आजको कार्यक्रम सम्बन्धी। र यहाँ औचित्य हुनुहुने।
हामीले यहाँ पार्टिसनहरू गर्न पायौँ र उहाँलाई विद्यालयको तर्फबाट, विद्यालय व्यवस्थापन तर्फबाट ढिलै भए पनि धेरै धेरै धन्यवाद टक्राउन गइरहेको छु। र यहाँ हामी पढ्न भनेर आइसकेपछि बिचमा यही चुनावले गर्दाखेरि अब राष्ट्रिय एउटा पर्व जस्तै हो, त्यसमा हामीले छोड्नै पर्ने थियो, छोड्यौँ। र 1 गतेबाट राख्ने हामीले पुसबाटै राख्न खोजिरहेका थियौँ। एसी सर्छ अरे, एसीको डेट सर्छ अरे भनेर सुनिसकेपछि, हल्ला सुनेपछि सानो टिमीले सूचना ननिकाल्दासम्म हामी अल्मलिएका थियौँ र त्यसपछि हामीले माघ 1 गतेबाट राख्यौँ। र केही समय उनीहरूलाई 5 बजेदेखि बेलुका 9:30सम्म पढाउँदै लगेका थियौँ। र त्यसपछि हामीले बिस्तारै एकै दिन कोही बिरामी हुने, अब घर एकैचोटि कति बेलासम्म सुतिरहेको अवस्था हो, हामीले यहाँ अलिकति टाइट गर्दै जाँदा पोहोर चाहिँ कोही जुरुक उठेर जाने, कोही खोज्न जानुपर्ने अवस्था आउँछ भनेर बिस्तारै हामीले त्यो समय बढाउँदै लग्यौँ। र अहिले हामीले बिहान 4 बजे उठाउँछौँ र बेलुका हामी 10 बजे र छिटोमा हामी 9:45 बजे उनीहरूलाई सुताइसक्छौँ। गफ गर्न के गर्नु दिएन, तिम्रो सुतिहाल भनेपछि यस्तै 6 घन्टाको वरिपरिमा उनीहरू सुतिसकेको, हामी पनि यहाँ भएका हामी स्टाफ पनि त्यही अनुसारै गाह्रो विषयहरू पढिरहेको अवस्था छ। र अरू विषय हामीले बिहानदेखि बेलुकासम्म सबै मिलाएर लगिरहेको अवस्था छ। र यसै बिचमा हाम्रो झलक सर पनि आइपुग्नु भयो र उहाँले फेरि स्वास्थ्यको कारणले म्याडमले आउनुभएको थियो तर सक्नु भएन र अनि गाह्रो हुन्छ भनेपछि अनि अहिले सरले लिइरहेको अवस्था पनि छ। र यसमा तिमीहरूले अझै पनि समय एकदमै धेरै छ, या धेरै नभए पनि अब यो हामीले समय चाहिँ यो सदुपयोग गर्दै जाउँ। समय अहिले अब घर्किँदै घर्किँदै गएको छ, त्यसकारण दिन 2 गुणा रात 4।
बढी बनिरहेको छ। त्यसमाथि पनि हामी यो पूर्वी बेल्टको, अझ यो मङ्गोलियन समुदाय भएको बेल्टको मान्छेहरू अलिकति स्वरोजगारतिर अलि ध्यान पनि दिएका छैनौँ। मेरो छोरा कहिले ठुलो लाएर फल्ना चाहिँ अरब गएर चाहिँ खाडी मुलुक गएर अथवा चाहिँ युरोपतिर गएर पिआर बोकेर बस्ला भनेर त्यसको अर्थ थाहै छैन।
वडा अध्यक्ष पनि आफ्नो केही भनाइहरू बोल्दै हुनुहुन्छ।
अहिले अमेरिकामा पिआर लिएर बसेका मान्छेहरूको बाबुआमा रोएर बस्नु परिरहेको छ।
पुतली बजार नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष
उताबाट छोरछोरी आउँदैन, यताबाट बाबुजामा आउँदैन। गाउँमा जनसङ्ख्या यो भइरहेको छ। यस्तो स्थितिमा विकास नभएको होइन, यहाँहरूलाई थाहा छँदैछ।
हुनुहुन्छ। यी बच्चालाई फेरि
तालपत्रेहरू आइरहेको छ, स्वास्थ्य चौकीहरू बनिरहेको छ। सीमित स्रोत र साधनका बावजुद पनि हामीहरू यहाँहरूको लागि अगाडि बढिरहेका छौँ। यी गर्दा गर्दै पनि हामीबाट कहीँ कमी कमजोरी छ भने यहाँहरूले पनि अघि लगाइदिनुपर्छ। गुरुवर्गहरू यहाँहरू चाहे पुतली बजार 8को हुनुहोस् अथवा चाहे बाहिरको हुनुहोस्, केही फरक पर्दैन। हजुरहरू एउटा नेपाली हो, सच्चा नेपाली हुनुहुन्छ, शिक्षित नेपाली हुनुहुन्छ, बौद्धिक वर्ग अन्तर्गत हुनुहुन्छ। यहाँहरूले पनि औँला उठाइदिनुपर्छ, चाहे जनप्रतिनिधिलाई नै किन नहोस्, औँला उठाइदिनुहोस्। तपाईँको टाइम कति हो, तपाईँ आज कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, यो गर्दा स्वतः मजाले हुन्छ के।
वडा अध्यक्ष आफ्नो भनाइ राख्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
मैले पनि हाम्रो विद्यार्थीहरूलाई त्यो मेरो काम त होइन, पक्कै पनि एउटा अभिभावकको नाताले बाटोमा हिँड्दा तिनीहरूको ड्रेसअपहरू हेर्दै गर्दाखेरि मैले बाहिरबाट पनि यहाँहरूलाई चाहिँ झकझकाइरहेको अवस्था छ। फेरि पनि आगामी दिनहरूमा पनि आज जति जाँदै हुनुहुन्छ, फेरि आउँदै गरेका विद्यार्थीहरू जस्तो 6 को 7मा आउनुहुन्छ, 7 को 8मा आउनुहुन्छ, अनि व्यवस्थापन समिति लगायत सम्पूर्ण अभिभावक वर्गले चाहिँ युवाहरूलाई माया गर्नु।
किन कार्टुन बन्छस् बिचमा?
त्यसो गर्दै गर्दाखेरि हामीहरू कमसेकम यहीँको आटो ढेँडो खाएर यहीँ होस्टेल बसेर एसएलसी पास गऱ्यो भने +2 लोबाकोटमा हुनु पर्यो।
यस्तो छेकियो कि।
+2लाई चाहिँ त्यत्तिकै त चल्ने सम्भावनै छैन।
ल यता हेर, अब तैँले हेर यता। यता
विद्यार्थी छैन, गुरुवर्गहरू आउनु पर्यो, गुरुवर्गहरूलाई तलब स्कुल हुनु पर्यो, कसरी चल्ने?
यिनीहरू दुइटालाई फेरि
हेर्न यता।
पोलमाकै समस्या हेर्नुहोस् त, अहिले पोलमा विद्यार्थी सङ्ख्या घटेर त्यो स्थिति छ।
चलेको चलाइ चलेको चलाइ।
यस्तो स्थितिमा पक्कै पनि यहाँ आफ्नो प्रभाव पार्नको लागि आज जाँदै गरेका 8जना भाइ युवाहरूको नाम उज्जवल राख्नुहुनेछ भन्दै गर्दाखेरि यहाँहरूको लागि फेरि पनि पूर्ण सफलताको कामना गर्दै आजबाट जाँदै गर्नुभएका मिलन मैयाको आगामी दिनहरू उज्जवल भविष्यतर्फ सदा सर्वदा लम्बिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै र विद्यार्थी भाइ बहिनीहरू, हिजो आइरन गेट भनिन्थ्यो, यसै हाम्रो पालामा आइरन गेट भन्थे, एसएलसी पास गरेपछि त्यति ठुलो मान्छे होइन।
वडा अध्यक्ष आफ्नो भनाइ राख्दै हुनुहुन्छ अझै।
अब अहिले पिएचडी गरेको मान्छे पनि कृषि कार्यमा लाग्नु परिरहेको छ। हाम्रो एउटा ट्रेन्ड पनि अलिकति मलाई नमजा लागेको अर्थ के, पढे पढ नपढे हली होला। माटो त खेलाउँदै नखेला भनेर त हिजै बाबाआमाले सिकाएको छन्, पढ कि पढ भनेका छन्। कृषिमा प्रगति उत्तर कृषिमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, हामी कृषि प्रधान देश हो भन्छौँ। फेरि पढे पढ नपढे हली होस् भन्नुको अर्थ त भोलि माटो खेलाउला चाहिँ भनेको हो नि। माटो त कृषि कार्य गरेपछि त खेलाउनु पर्यो नि। बाबाआमाको देखाउनै त्यो छ क्या, कि लाउरे भई कि विदेश जा, यहाँ हलो नचला, यहाँ यो कुटो कोदालो नभए अनि उत्पादन कसले गरिदिने, यो स्थिति छ। त्यति मात्रै नभएर वार्डमा अहिले धेरै थोरै बजेटहरू आइरहेको छ, बाहिरबाट मान्छेहरू आएर काम गरिरहेको छ। हस् त धन्यवाद।
मैले कक्षा 9ले आयोजना गरेको कार्यक्रम भएको हुनाले र म कक्षा 9को कक्षा शिक्षक भएको कारणले यो कार्यक्रम आज मैले सञ्चालन गरेको हो।
वडा अध्यक्षले आफ्नो भनाइ सकाउनु भएको छ।
अघि पछि सुनिता म्यामले गर्नुहुन्थ्यो होला, सधैँ गर्ने कुरो जस्तो कहिलेकाहीँ गर्ने कुरो चाहिँ कठोरता हुँदैन, निखरता हुँदैन होइन।
आजका कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष हुनुहुन्थ्यो।
कार्यक्रम एउटा के हुन्छ, कहिलेकाहीँ बाध्यकारी हुन्छ होइन। अब त्रुटि पक्कै पनि जसको पनि हुन्छ, सबै भगवान् हुँदैन। महावीर बुद्धले पनि भन्छ म भगवान् हो र म पनि भगवान् होइन, मेरा पनि त्रुटिहरू धेरै नै हुन्छन्।
धन्यवाद
त्यसै गरी
कार्यक्रम सञ्चालकज्यूलाई।
जुन यो बिदाई कार्यक्रमका सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष
सुर्खेत बजार नगरपालिका वडा नम्बर 8 स्थित श्री हिन्दू माध्यमिक विद्यालय व्यवस्थापन समितिले आयोजना गरेको आजको यस विदाई तथा शुभकामना कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन गइरहेको छ र यसमा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक मित्रहरू र मेरा प्यारा भाइ बहिनीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बोल्दै हुनुहुन्छ।
हो, आज हामीले विदाई कार्यक्रमको आयोजना गऱ्यौँ। अघि नै भनिसक्नु भएको छ, विदाई शब्द नै यति दुःख शब्द हो, त्यसलाई हामीले घरिघरि व्यक्त गर्ने भन्ने मैले सायद मान्दैन। मैले आफ्नो जीवनमा भोगेको तिनवटा कुरा छन्। कार्यकालमा थुप्रै थुप्रै काम गर्नुभएको छ यस विद्यालयको प्रति। म उहाँको कार्यदेखि म अत्यन्तै सन्तुष्ट छु र उहाँको कार्य यस्तो थियो भनेर, यस्तो गर्नुहुन्थ्यो भनेर म चाहिँ आज छुट्याउन ठाउँ छैन। मैले उहाँलाई कामना गर्छु, उहाँ बाहिर गएर पनि राम्रोभन्दा राम्रो काम गर्न सक्नुहुनेछ। एउटा सक्षम र सबल मान्छे व्यक्तित्व हुनुहुन्छ र उहाँको भविष्यको लागि म सधैँभरि म कामना गर्छु।
आफ्नो भनाइ राख्दै हुनुहुन्छ
तिमीहरूलाईबाट त्यसरी मैले अन्त गर्न चाहेँ।
विवशका अध्यक्षज्यू।
र प्रमोसनको कुरा गर्दा यो बिचमा जस्तो शिक्षकको तह हुन्छ, आफ्नो आफ्नो तहमा बढुवा हुन्छ, त्यसलाई नै हामीले प्रमोसन मान्छौँ, मान्नुपर्ने स्थिति छ। हाम्रो फौजको जस्तो आज लसनायक भयो, भोलि नायक भयो, पछि हलदार भयो, नायक सुबेदार भयो, सुबेदार भयो, लेफ्टिनेन्ट भयो, क्याप्टेन भयो भन्ने प्रकारको हुँदैन। त्यसकारण म एउटा फौजी मान्छे र मैले यहाँ आएर धेरै त के गर्न सकिन्छ, फेरि पनि मेरो आफ्नो बलबुताले भ्याएसम्म मैले यस विद्यालयको लागि अहोरात्र खटिएको छु र अझै पनि खटिनेछु। मेरो अवस्था हुँदासम्म, मैले सक्दासम्म यो मेरो प्रण हो। अन्त भन्छन् रिटायरमेन्ट मान्छेले नोकरी गरिसकेपछि फेरि रिटायर त हुनैपर्छ होइन। रिटायर किन हुनुपर्छ भन्दाखेरि आफ्नो अवधि पुगेपछि जानुपर्छ। यसमा मेरो मैयाले सानो मन कति पनि गर्नु हुने छैन भनेर मैले आत्मबलको साथमा बोल्दैछु। म यस स्कुलबाट बिदा हुनु पर्यो भनेर कति पनि दुःख व्यक्त गर्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु।
आफ्नो भनाइ राख्दै हुनुहुन्छ वडा अध्यक्ष, सरी वडा अध्यक्ष होइन, विवशका अध्यक्ष अथवा आज यो जुन यो कार्यक्रमका सभापति भनौँ न,
एउटा सबल मान्छेले, एउटा सक्षम मान्छेले यस्तो चिन्ताबोध कहिले पनि गर्दैन। मलाई विश्वास छ उहाँले आत्मबलको साथमा बाहिर छौँ, होस्टेलमा बसेको छौँ र यसको पूर्ण रूपले तिमीहरूले फाइदा लिऊ।
अध्यक्ष बोल्दै हुनुहुन्छ।
यो फाइदा अलिकति पनि खेर जान नदेऊ। दिन रात अहोरात भनेर खट, बस, मेहनत गर र एसएलसीमा राम्रोभन्दा राम्रो अङ्क ल्याऊ। मेरो तिमीलाई अग्रिम बधाई छ।
मिलन म्याम बच्चाहरूलाई चक्लेट दिँदै हुनुहुन्छ।
ए 9 र 10को टिम समयमा आउने है।
थियो है।
हजुर, छुट्यो?
अमिरको थियो कि एउटा कपी।
ए अमिर छुट्यो?
कपीको के कपी।
ए अमिरको।
सबैजनालाई मिठाई दिँदै हुनुहुन्छ मिलन म्याम।
मिठाई पायो होइन सबैले?
अमिर ल यो उसको।
अब खाजा खाने सुरु भइसकेको छ। खाजा खाँदै कक्षा 9 का नानी बाबुहरू, कक्षा 10 का विद्यार्थी नानी बाबुहरूलाई खाजा दिँदै हुनुहुन्छ। खाजा समाउँदैछन्। यता म्याडम सुरु गरिसक्नु भएको छ। यता पनि सुरु भइसकेको छ। त्यो सानो बाबुले खुलाउँदै सबैजना खाँदै हुनुहुन्छ। यसरी सबैजनाले खाँदै हुनुहुन्छ। म्याडम थप के अरे थप दिँदै हुनुहुन्छ।
त्यो कुनामा लुकेको एउटा हिरो उता फर्क देखिन्छ अनि यता फर्केर खाऊ।
राम्रै हो।
ल्याउनु पानी अलिकति काम।
दुईजना भएर थप्दै हुनुहुन्छ, थपिदिँदै। खाजामा चिउरा र मासु हो। यसरी खाँदै हुनुहुन्छ सबैजना।
झोल राखेर खान, झोल राखेर खाऊ न, खाऊ खाऊ।
दिदी मासु खानुहुन्न, शाकाहारी। खाजा खाइसकेपछि नानीहरू भाँडाहरू बटुलेर अब धुन लाग्दैछन्।
नानीहरू चाहिँ भाँडा धुन लाग्दैछ। अब खानापिना खाजापिना भइसक्यो, खाजापिना भइसक्यो। अनि त्यसपछि
अनि यता धुँदैछन् फेरि। यसरी आजको यो जुन बिदाई कार्यक्रम हो यो सकिएको छ।
तिमी बसिराखेको देख्छौ के?
साथै भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा फेरि भेटौँला। आजलाई हस्, बाई बाई। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, स्किप नगरी फुल हेरिदिनु भयो यहाँहरूलाई धेरै धन्यवाद।